यो बच्चालाई रन्डीको छोरा भन्ने कसले दियो अधिकार? ओइ मुर्दारहरू भन्, तुरन्तै खबर गर यहाँ।
बच्चालाई
तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटो भन्दा छिटो यहाँ काठमाडौँ निस्के, बुझिस्? तिमीहरूको मानव त छ नि त, काठमाडौँ आइज। यो कुन चाहिँ रन्डीको छोरा रहेछ तैँले जिम्मा लगा। यो बच्चा सुजनको होइन रे, अरूको बच्चा भुँडी बोकेर मेरो हेर, मेरो मरेको बुहारीलाई यिनीहरूले अझ पनि यस्तो दोष लाउँदैछन् है। बच्चा बोकेर आएर अनि यो अर्काको बच्चा सुजन जस्तो छैन रे यो भनेर यहाँ फोटो राखेका छन्। ऊ जस्तो नभएर अनि हामीले अर्काको बच्चा बोकेर आइस भनेर अनि हामीले सबैजना मिलेर घाँटी निचारेर मारेर अनि हस्पिटल पुऱ्याएको भनेर यिनीहरूले लगाइरहेका छन्।
बच्चाको र मेरो बहिनीको फोटो राखेर राणी रन्डी भन्ने तिनीहरू लाइभमा बसेर
तिनीहरूलाई अधिकार कसले दियो?
फेक अकाउन्ट बनाएर उनीहरू फोटो हालेर मान्छे त चिनिसक्यो हामीले, सफल गणेश ज्ञानु बसेको
तेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बालेन, तेरो मन खाँदैन।
बस
तेरो छोरी मात्रै तेरो हिराको टुक्रा हो, हँ? धनी मनीको मात्रै बच्चा राम्रो हो, माया हो, हाम्रो बच्चाको माया हुँदैन? तँलाई रोडमा यत्रो दिन बच्चा सुत्दा तँलाई अलिकति मन पेट पोल्छ कि पोल्दैन? त सरकारमा भएर दे, तैँले सक्दैन भने जसले चलाउन सक्छ त्यही राज्यलाई दे, बुझिस्? पहिलाको लिन गरेन, अहिलेको लिन गर्दैन। उसको बुढीलाई चाहिँ हामीले घाँटी अठाएर मारेर सबैजना मिलेर हामीले हस्पिटल लगेर हस्पिटललाई दोष लगाएर हामी हस्पिटलसँग मिसिसक्यौँ भनेर म यहाँ खोज्दैछु उहाँहरूको रेकर्ड मैले भेटाउन सकेँ छैन है।
यहाँ अर्को मोबाइलमा छ
यस्तो यस्तो भनेर बोल्नु भएको छ, उहाँहरूको अधिकार के छ? उहाँहरूले मुटुमा चाहिँ फोक्सोमा रगत जमेको, मुटुमा रगत जमेर मरेको रे। ए बाबा, उनीहरू डक्टर हो भने त्यो रिपोर्ट मलाई दियोस्। यिनीहरूले जो जसले बोल्छ नि त्यसले हामीलाई रिपोर्ट उपस्थिति गराओस् क्या यहाँनिर चाहिँ।
होइन। यो अति नबोलौँ भनेको अति नै गऱ्यो क्या, जति बोल्दैन भने जति बोल्दैन भने जति बोल्दैन भने त्यति नै बोल्दै जाने।
अनि यो सबै त भयो। अनि यिनीहरूले चाहिँ जब पीडितलाई सहयोग गर्न आएका छन् भने मलाई किन बिचमा ल्याउँछन् यिनीहरूले? ए म रन्डी भएँ रे होइन, अनि मैले चाहिँ बच्चालाई चाहिँ आमालाई हामीहरूले घाँटी निचारेर मार्यौँ रे, मारेर त्यहाँबाट घर लगेर बच्चा आमालाई मारेर अनि यो बच्चा बोकेर म माइती घरमा पैसा कमाउन बसिरहेको छु रे है। उहाँहरू चाहिँ लाइफमा यति मेरो बच्चाको फोटो राखिरहेको छ, हेर्नु त यहाँ यस्तो बच्चाको फोटो राखेर उनीहरूले फेक आइडी बनाएर यति कराइरहेको छन् के।
केही कुराहरू म तपाईँहरूको अगाडि त्यो पर्दाफास गर्नु छ होइन, कस्तो यहाँ माइती घरमा के कस्तो चलेको छ भन्ने कुराहरू होइन। अब के भयो भन्दाखेरि चाहिँ एक तिनजना बिचौलियाहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले चाहिँ अति नै बढी बोल्दै जानुभयो क्या, जति हामी चुप लगाएर बस्यो, जति हामी बोल्दै नबोल्यो त्यति नै हामीलाई दबाउँदै गएर उहाँहरू लाइभमा आउने, फोनमा कल गर्ने होइन, विभिन्न धम्कीहरू दिने, मेरो बहिनीलाई मेरो भाइहरूलाई मार्छु काट्छु भन्ने होइन, पिट्ने धम्कीहरू दिने, अनि मुख छाड्ने, अब भएन भनेर मेरो मम्मीलाई सुद्धा आज रन्डी राँडी भनेर सुद्धा गाली दिएको छ होइन। अब उहाँ
यस्तो नराम्रो छ कि हामीसँग उहाँहरूले गरेको भिडियो खिचेर राखेका छौँ है हामीले मुख छाडेको। मलाई के भन्नुभएको भने उहाँहरूले चाहिँ म रन्डी भएँ रे होइन, अनि मैले चाहिँ बच्चालाई चाहिँ आमालाई हामीहरूले घाँटी निचारेर मार्यौँ रे, मारेर त्यहाँबाट घर लगेर बच्चा आमालाई मारेर अनि यो बच्चा बोकेर म माइती घरमा पैसा कमाउन बसिरहेको छु रे है। उहाँहरू चाहिँ लाइफमा यति मेरो बच्चाको फोटो राखिरहेको छ, हेर्नु त यहाँ यस्तो बच्चाको फोटो राखेर उनीहरूले फेक आइडी बनाएर यति कराइरहेको छन् के। ल सुन्नुहोस् है तपाईँहरूले पनि। अनि छ नि एउटा यो हामी भाइरल हुन आएको छौँ रे यहाँ होइन। अनि जुन छ नि यो चाहिँ अमेरिकामा रहेछ है, यो चाहिँ एकदम अमेरिकामा रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ अमेरिकामा रहेछ, यो मान्छे अमेरिकामा रहेछ। यो मेरो बाबुको फोटो राखेर यसले चाहिँ खुब गाली गलौज दिइरहेको छ। ल हेर्नुहोस् है, उसको म फेक आइडी के अरे यो फेक आइडीबाट बोलेको, उसको म ओरिजिनल आइडी पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। ल हेर्नुहोस्, मान्छे चिन्नुहोस्, म उहाँको चाहिँ ओरिजिनल आइडी देखाइदिन्छु है। ल हेर्नुहोस् है, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ अरे। उहाँले चाहिँ मेरो बाबुको लागि, हस् म सबैलाई देखाइदिन्छु, तर सुन्नु न, यो फोटो भन्दा नि सुनाइ चाहिँ सुन्नुहोस् तपाईँले उहाँले के भने।
होइन, यो मान्छे न्यायाधीश होइन नि त, उसले केसको अनुसन्धान गरेको छ होइन। यो घटना भोलि कसैलाई पर्दैन, आफ्नो मान्छेमा पर्दैन, भोलि एउटा महिला मर्दाखेरि बोल्ने यही हो सोमत।
ल
उहाँहरू निष्पक्ष भावनाले हामीलाई यहाँ साथ दिन आउनुभएको भए किन यहाँबाट भागेर जानु पर्थ्यो माइती घरबाट? उहाँहरूको कुरो चाहिँ के भयो भन्दाखेरि सुरुमा आउनुभयो, उहाँहरूको चलखेल मैले बुझेँ। त्यो ज्ञानु भन्ने मान्छे मैले चिन्दैन को हो, सफल छेत्री भन्ने मान्छे को हो म चिन्दिनँ, एउटा गणेश भन्ने त्यो झ्यापुल्टे त्यो टाँडीको, यिनीहरू तिनजना खातेहरू हो। यिनीहरू के सोचले आएको रहेछ, प्लानले आएको रहेछ भने एउटा पीडितमाथि राजनीति खेल्ने हिसाबले आएको रहेछ। उहाँहरूको प्लान चाहिँ के रहेछ, वकिललाई पैसा लाग्छ भन्ने, 6 लाख रुपियाँ हामीलाई 6-7 लाख रुपियाँ लाग्छ भन्ने, म सुनाउँछु, 6-7 लाख रुपियाँ हामीलाई लाग्छ भन्ने, उहाँहरूले चाहिँ विदेश विदेशमा अनि फन्डको लागि गुहार गरेर फन्ड उठाउने, फन्ड उठाएर चाहिँ पैसा निकाल्ने भनेर चाहिँ उहाँहरूको एउटा मास्टर माइन्ड प्लानिङ रहेछ।
फेरि त्यो रेकर्ड सुनाइदिइहाल यहाँ मिडियाकर्मीहरूलाई अहिले नै।
त्यसमा चाहिँ त्यो प्लानिङ जब मैले बुझेँ, हाम्रो परिवारले बुझ्यो, त्यसपछि उहाँहरू हामीबाट बाइकआउट हुनुभयो। हामीले उहाँहरूलाई तपाईँहरू चाहिँदैन, यहाँबाट जानुहोस् भनेर पठाइदियो। हामीले त्यतिसम्म पठाइदिइसकेपछि उहाँहरू हाम्रो विरुद्धमा जानुभयो होइन। त्यो त रेकर्ड मेरो मसँग एभिडेन्सहरू सबै छ, किनकि उहाँहरूको धेरै दिमाग लगाउनु भएको छ यसमा होइन। अब यसै भएन उसै भएन, हामी धेरै समय चुप लाएर बस्यौँ, हामी यति पीडित भएको छौँ, मेरो श्रीमती गुमाएको छ, दुईवटा बच्चाले एउटा आमा गुमाएको छ होइन। त्यस्तोमा नै उनीहरू भावनाप्रति मेरो बच्चाको भावना सुन्नु म देखाउँछु बच्चाको भावना, एउटा परिवारको फ्यामिलीको भावनाप्रति मान्छेले राजनीति खेल्ने होइन नि त।
ज्ञानु भन्ने चाहिँ उहाँ हो है, यो सबैलाई परिचालन गर्ने मान्छे उहाँ हुनुहुन्छ है। ल हेर्नु है,
यसमा राजनीति खेल्न पाइन्छ मान्छेले? 6 लाख रुपियाँ कुन चाहिँ वकिलले लिन्छ? यो केस त सरकारले लड्ने रहेछ नि त मेरो पक्षमा। अहिले मैले बुझ्दै गएँ, हामीलाई त केसको बारेमा त केही पनि थाहा थिएन। उहाँहरू चाहिँ हाम्रो परिवारलाई एउटा केही पनि सल्लाह नगर्ने, आफै आफै हिँड्ने, आफै आफै कुरा गर्ने। अनि यहाँ आएर मलाई, म पीडित, म अनसन बसेको, आमरण अनसन बसेको छु, आमरण अनसन बस्दाखेरि आएर मलाई प्रेसर दिने, यस्तो उस्तो भन्ने, अनि टर्चर दिने। अहिले भएन भनेर उहाँहरूलाई हामीले यहाँबाट लखटिदिइसक्यौँ। लखटिसकेपछि पनि उहाँहरूको विभिन्नबाट धम्की आएको छ।
धम्की आइरहेछ। अनि टिकटक लाइभमा गएर चाहिँ उहाँहरूले यति बोल्नु भएको छ कि
टिकटकलाई उहाँ श्री नौ महारानी कि के भन्ने त्यो आइमे दुबईमा रहेछ होइन।
महारानी, उहाँको आइडी पनि यहाँ छ है,
एकदम हरामी आइमे। तिनीहरूको मुख छोडेर तिनीहरूको बोल्ने तरिका तपाईँहरूले हेर्नुभयो भने पनि त्यो तपाईँहरूलाई छर्लङ्गै थाहा हुन्छ क्या। यहाँ के भनेको छ थाहा छ? यहाँ रियालाई के भनेको छ हेर्नुहोस्। रियाले के गर्यो, मलाई हेल्प गर्यो, मेरो स्वास्थ्य अवस्था बिग्रिसकेको थियो त्यतिखेर उसले आफ्नो डक्टर बोलाइदिएर मलाई ड्रिप लगाइदियो, मलाई सलाइन पानी चढाइदियो।
रियाको होइन आफ्नै देखा।
त्यतिखेर चाहिँ उहाँलाई चाहिँ धम्की गएछ। सुन्नुहोस् है, यहाँ
तपाईँले यता सुन्नु, पहिला मेरो कुरा बुझेर बोल्नुहोस् क्या। यता सुन्नु न, यता सुन्नु, पहिला के कुरा बुझेर बोल्नुहोस्। तपाईँ राजनीति गर्न खोजेको हो? सुजनको बुढीको लासमा तपाईँले राजनीति गर्न खोजेको हो?
यो व्यक्ति चाहिँ गणेश र सफल भन्ने।
सुजन, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले सुजनको श्रीमती, सुन्नु न, तपाईँ सुजनको श्रीमतीको लासमा राजनीति गर्न आएको हो माइतीघर मण्डलामा? मलाई किन धम्की दिइरहेको? पहिला सुन्नु न, उसलाई ए तपाईँलाई कसले गरेन भन्यो? तपाईँलाई कसले गरेन भन्यो? तपाईँलाई कसले गरेन भन्यो? सुन्नु न, यता सुन्नु, यता सुन्नु, सुजन।
ल म तपाईँहरू सबैलाई म यो पठाइदिन्छु, त्यो टेलिकास्ट चाहिँ गरिदिनुहोस् होइन। अर्को भिडियो पनि म पठाइदिन्छु। उहाँहरू चाहिँ कस्तो भयो भन्दाखेरि शुक्रबारको दिन मेरो फ्यामिली सबैजना यहीँ हुनुहुन्छ, फ्यामिलीसँग एउटा पनि केही सल्लाह नलिने, उहाँहरू आफै आफै कता कता जाने, निकायमा जाने, हामीलाई केही पनि थाहा छैन। हाम्रो फ्यामिलीसँग एउटा केही सल्लाह पनि लिएको छैन। अनि बेलुका आउने, बेलुका आएर ल मेडिकल काउन्सिलमा दर्ता भयो, हामीले गराइदियौँ दर्ता, अब 6 लाख रुपियाँ रेडी पार्नु पऱ्यो अरे। त्यो भिडियो यहीँ छ मसँग, मैले रेकर्ड गरेर राखेको छु। 6 लाख रुपियाँ जति हामीलाई चाहिन्छ पछि अहिलेबाट फन्ड उठाउँदै गरौँ रे, देश देशमा फन्ड उठाउँ रे। मैले त फन्ड उठाउनु कसैलाई पनि भनेको छैन, मैले बोलेको छैन, ऊ आफैले उठाउनु खोजेको।
तेरो मोबाइलमा रेकर्ड भएको चाहिँ लिएन नानी, मेरो त कहाँ गएछ क्या त्यो महारानी बोलेको।
त्यसपछि उहाँहरू ल हामी तपाईँलाई चाहिँदैन, तपाईँहरू यहाँ हाम्रो केसबाट जानुहोस्, तपाईँहरू यो केसबाट जानुहोस्, हाम्रो केस हाम्रो तरिकाले नै हामी लड्छौँ भनेर हामीले भनिदिए।
ललिस खै, ललिस तेरोमा लिन, तेरो लिन त्यो महारानी बोलेको।
यति भनिसकेपछि उहाँहरू बिहान जानुभयो, फेरि बिहानै फेरि कुकुरले गुहा खान नपाएकन उहाँहरू फेरि यहीँ आउनुभयो, आफै जोडेर आउनुभयो। हामीले नआइजे नआइजे भन्दा पनि आफै जोडेर आउनुभयो। त्यसपछि सफल र गणेश भन्ने व्यक्ति यहाँबाट चितवन गएछ है, किन गयो त्यो पनि थाहा छैन हामीलाई।
अहिले चितवनबाट यति
बेलुका फोन गर्छ, डर धम्की दिन्छ, हामी चितवन आएको अरे शुक्रबारको दिन। के गर्न गएको भन्दाखेरि सिडिओलाई भेट्न गएको भन्नुभयो। भोलि त शनिबार छ, सिडिओलाई किन भेट्न गएको भन्दाखेरि फोन काटिदियो। हाम्रो फ्यामिलीको पर्मिसन बिना उहाँहरू चितवन जानुपर्ने कारण के थियो? अनि उहाँले यहाँ एउटा भोइस रेकर्ड छ, उहाँले के भन्नुभएको छ भने तिमीहरूलाई अब पचेन, हामी हस्पिटलसँग गएर मिल्छौँ रे। अब उहाँहरू पनि न्यायाधीश रहेछ, उहाँहरूले पनि न्याय दिने रहेछ। पीडकमाथि यसरी राजनीति खेल्ने हो, पैसाको लागि जोडेर नआएको भए उहाँहरू किन यसरी डर धम्की दिएर हामीलाई किन विरोध गरेर हिँड्नुहुन्थ्यो?
होइन, उहाँहरू हाम्रो पक्षमा बोल्नुहुन्छ भने उहाँहरू टिकटक लाइभमा किन हाम्रो विरुद्ध गर्नुहुन्छ? बच्चा लिएर कमाइ खाने भाँडो उहाँहरूले किन भन्नुहुन्छ? उहाँको बुढीलाई हामीले, उसको बुढीलाई चाहिँ हामीले घाँटी अठार मारेर सबैजना मिलेर हामीले हस्पिटल लर हस्पिटललाई दोष लगाएर हामी हस्पिटलसँग मिसिसक्यौँ भनेर म यहाँ खोज्दैछु उहाँहरूको रेकर्ड, मैले भेटाउन सकेँ छैन है।
यहाँ अर्को मोबाइलमा छ
यस्तो यस्तो भनेर बोल्नु भएको छ, उहाँहरूको अधिकार के छ? उहाँहरूले मुटुमा चाहिँ फोक्सोमा रगत जमेको, मुटुमा रगत जमेर मरेको रे। ए बाबा उनीहरू डक्टर हो भने त्यो रिपोर्ट मलाई दियोस्। यिनीहरूले जो जसले बोल्छ नि त्यसले हामीलाई रिपोर्ट उपस्थिति गराओस् क्या यहाँनिर चाहिँ।
होइन, यो अति नबोलौँ भनेको अति नै गऱ्यो क्या, जति बोल्दैन भने जति बोल्दैन भने जति बोल्दैन भने त्यति नै बोल्दै जाने।
अनि यो सबै त भयो। अनि यिनीहरूले चाहिँ जब पीडितलाई सहयोग गर्न आएका छन् भने मलाई किन बिचमा ल्याउँछन् यिनीहरूले? ए बाबा योभन्दा पहिला त म कतिचोटि प्लेन चढेको छु त, टिकटकमा हालिरहेको छु त, तिनीहरूको आँखाले देख्यो होला। म बच्चा यत्रो 17 दिनको बच्चा म गाडीमा ल्याउन सक्छु चितवनबाट? ल भन्नुहोस् त तपाईँहरू, 17 दिनको बच्चा म ल्याउन सक्छु प्लेनमा? अब उसलाई 24 घन्टा दुध खुवाउन पर्छ, अब एउटा सिटमा बसेर म बच्चा समाउँछु कि दुध बनाउँछु कि बच्चालाई खुवाउँछु, गाह्रो हुने भएर म प्लेनमा आउँदा यिनीहरूलाई प्लेनमा आउन परेको रे है।
हजुर दिदी, सुरु भयो दिदी, आउनु नि तपाईँ।
टिकटकमा बसेर प्लेनमा आउन परेको रे त्यो रन्डी रे, आमा चाहिँ रन्डी मेकअप गरेर प्लेनमा आएको रे।
आइहाल्नु।
मेकअप गरेर म माइती यहाँ बस्ने कतिजना हुन्छ, मैले कुनै दिन मेकअप गरेको देख्नु भएको छैन। न योभन्दा पहिला मेकअप गर्छु होइन, अहिले गरेको छु म है।
त्यो लियो त, अर्को भिडियो लियो त,
आफ्नो तनावले आफै मर्ने बेला भइसकेको छु। मेकअप गरेर बच्चा लिएर बस्छ अरे त्यो आमा रन्डी भालु, हेर न कस्तो त्यहाँ माइती घरमा बच्चा लिएर बसेको।
खोल त ल।
त्यसलाई त्यो अधिकार कसले दियो? तपाईँहरू मिडियाकर्मीहरूले यो छिटोभन्दा छिटो चाहिँ एकदम माथिसम्म पुऱ्याएर यसलाई चाहिँ समाउने कारवाही तपाईँहरूले गर्नुहोस्। हामी साइबर केस हाल्न गएको आज बिदा रहेछ होइन, पर्सिसम्म ढिला हुन्छ भनेर आज तपाईँहरूलाई हामीले यत्रोलाई जोडेको हो होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले चरित्र मैले म सफल त्यो गणेश र सफल, अनि यसको मास्टर माइन्ड प्लानिङ चाहिँ ज्ञानु भन्ने मान्छे हो है।
यो चाहिँ मेरो एकदमै चरित्र हत्या भएको छ। यसलाई कसले दियो अधिकार यसले मलाई रन्डी भन्न? यो चाहिँ भनेको यो सफलको मुखबाट सुनेको छु, गणेश सफल हो यो भन्ने चाहिँ सफल हो है।
त्यो मान्छे पहिला पनि सबै निस्किन्छ है।
ज्ञानुलाई समातेपछि यिनीहरूको सबै टिम देश विदेशको सबै समाउँछ है। अहिले यिनीहरू चितवन गएको छ।
अनि सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, म टेन्टमा बसेर उनीहरूलाई होटेलमा राखेको थिएँ, म अनसन बसेर उनीहरूलाई मासु भात खानिदिएको थिएँ है।
तपाईँले चाहिँ एकदम छानबिन गरिदिनु,
उनीहरूलाई ज्ञानुलाई मैले पैसा हालिदिएको छु मेरो एकाउन्टबाट, मसँग रेकर्ड छ है।
यहाँ रेकर्ड छ सबै हालिदिएको पनि है, तपाईँले हेर्न सक्नुहुन्छ अहिले भ्याएपछि
ज्ञानुलाई मैले पैसा हालिदिएको छु उसको खातामा। उनीहरूले अति नै बोल्न थाले के, बोल्न पनि अति नै बोल्न थाले। त्यो ज्ञानु त्यसपछि यो रिया सुनारले भिडियो क्लिप गरेछ, चितवनबाट दुईजनाले धम्की दियो, त्यो धम्की भिडियो मसँग छ होइन। सफल र गणेशले धम्की दियो। धम्की दिइसकेपछि रियाले भन्यो मसँग भिडियो छ, कसले भनेको यो कुरा भन्दाखेरि चाहिँ ज्ञानुले भनेको रे।
देखाइहाल्ने हो कि। लिन मलाई अघिको भिडियो, त्यसको भिडियो म लाइभ बस्छु त्यसकोबाट भिडियो गरे हो कि।
जति माइती घरमा जे जे कुरा हुन्छ यो खबर त सबै उसलाई जाँदो रहेछ चितवनमा। त्यहाँ उसले चाहिँ यहाँबाट खबरको काम यताउति गर्ने काम गर्दो रहेछ।
अघि मलाई सरापेको त्यो साउन्ड नभए पनि देखाउनु त मिल्छ नि।
पीडितलाई यहाँ सहायता दिन आएको कि यहाँ राजनीति गर्न आएको। अनि त्यसपछि यो घटना बाहिर आइसकेपछि ज्ञानु यहाँबाट भाग्यो। ज्ञानु यहाँबाट भाग्ने बित्तिकै, त्यो आइमे यहाँबाट भाग्ने बित्तिकै मैले फोन गरेँ उहाँलाई, तपाईँ कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि बाबु म परिचालित भएँ, मलाई माफ गरिदेऊ, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म जान्छु भनेर उहाँ यहाँबाट भाग्नुभयो। मेरो फुपूले, यहाँको दिदीहरूले जम्मैले उहाँलाई बोलाउनु भयो, तपाईँ एकचोटि आउनु यहाँ माइती घर भन्दाखेरि उहाँ एकचोटि यहाँ पाइला नटिकिकन यहाँबाट भाग्नुभयो। अहिले चाहिँ लाइभमा बसेर दुनियाँ मान्छेहरू जोडेर एउटा बच्चाको फोटो राखेर तिनीहरू लाइभ बस्ने, रक्सी खाएर यो नाबालकको फोटो राखेर तिनीहरूले लाइभमा बसेर रन्डी राँडी रन्डी राँडी भन्ने, चुप लाग्नु नि एकछिन, बच्चालाई फोटोमा राखेर बहिनीको फोटो राखेर, बच्चाको र मेरो बहिनीको फोटो राखेर राँडी रन्डी भन्ने तिनीहरू लाइभमा बसेर
यिनीहरूले भ्युज कमाउने, मेरो बच्चाको फोटो राखेर रक्सी खाएर अनि भ्युज कमाउने यिनीहरू चाहिँ तुरुन्तै यो तिनवटा चारजनालाई चाहिँ तुरुन्त कारबाही हुनपर्छ। तिनीहरूलाई अधिकार कसले दियो?
फेक अकाउन्ट बनाएर उनीहरू फोटो हालेर मान्छे त चिनिसक्यो हामीले। सफल, गणेश, ज्ञानु तिनजना यो बिचौलियाहरूलाई तपाईँहरूले जसरी समाउनु पर्यो। अरू पनि मसँग धेरै एभिडेन्सहरू, मसँग भिडियो क्लिपहरू र साउन्ड रेकर्डहरू सबै छ। उहाँले के भन्नुभएको छ, सुजनले हामीलाई अब पैसा दिन सक्दैन भाइ, हामी ब्याकअप हुन्छौँ भनेर तँलाई भनेको। भाइले फेरि ठ्याक्कै दिमाग लागेको छ, उसले रेकर्ड गरेर राख्यो
सुनाइदिइहाल्न रेकर्ड भन्ने देखाइहाल्ने।
होइन। पछि त्यहाँ हालिदिने उहाँहरूलाई, सबैलाई हालिदिने त्यो। अनि उहाँहरू चाहिँ म बेलुका अनसन बसेको मान्छेलाई आएर चाहिँ ल हामीले पछिको लागि 6 लाख रुपियाँ लाग्छ, अहिलेबाट फन्ड उठाउनु पऱ्यो अरे। अरे बाबा मलाई फन्ड चाहिएको छैन, मलाई पैसा चाहिएको छैन, म पैसाको लागि यहाँ आएको होइन, कुनै भ्युज हुनलाई भाइरल हुनलाई म आएको होइन, म यहाँ न्यायको लागि आएको। मेरो बुढी किन मर्यो, कसरी मर्यो मेरो बुढी, मैले त्यो सोध्न लागेको यहाँ।
यो पो हामीलाई न्याय चाहियो त।
म यहाँ कुनै फेम कमाउन आएको होइन, यो सानो कुरो हो। त्यत्रो सरकारी हस्पिटलसम्म एक्लै लडिरहेको छु, सबै निकायहरू चुप छ। अब अझै पनि तपाईँको निवेदनहरू मैले दर्ता गरेर आएको छु। सक्छौ भने न्याय देऊ न, सक्छौ भने साथ सपोर्ट देऊ। हुने नहुने किन अफवाह फैलाएर मान्छेलाई चरित्र हत्या गर्छौ? गल्ती त गरेछौ नि तिमीहरूले, गल्ती नगरे किन भागेर गयो त? ल आइज भोलिको 10 बजे यहीँ माइती घरमा आइज तिमीहरू तिनजना,
माइती घरमा नानी काठमाडौँ मात्रै टेक, माइती घरमा होइन काठमाडौँ मात्रै टेक आइज यहाँ फोन गर हामीलाई आएर।
काठमाडौँमा आइज, यहीँ आइज माइती घरमा। तिमीहरूको औकात छ भने आइज माइती घरमा होइन। अति नै बढी बोल्नु हुँदैन क्या मान्छेले। एउटा मान्छे मरेको छ, यो केस किन उठाइएको त? भोलिको दिनमा यो लापरवाही कुनै पनि हस्पिटलमा नहोस्, कुनै पनि आमा मर्न नपरोस्, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। रहर लाएर आएर यहाँ बसेको मान्छे, पैसा कमाउन आएर यहाँ बसेको, अलिकति दिमाग र सेन्स भन्ने, अलिकति मानवता भन्ने चिज छैन, मानवता भन्ने चिज छैन।
मान्छेमा मानवतै छैन के मान्छेमा त है।
भोलि तिमीहरूको छोरी, तिमीहरूको बुढी, तिमीहरूको आमा, तिमीहरूको चेली मर्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ अनि कस्तो पीडा हुन्छ भनेर।
के गर्छ अनि?
बोल्दाखेरि मुख सम्हालेर बोल। तर एउटा फ्यामिलीबाट तिमीहरूले दाग लगाएको छौ, रन्डी राँडी भनेर जुन मेरो आमालाई तिमीहरूले दाग लगाएको छौ।
मलाई चाहिँ एकदमै चरित्र हत्या भए हेर्नु,
हेर सफल, सुन सुन, तँलाई कानुनी प्रोसेसमा म लिएर आउँछु। गणेश त सुन, तँ त्यहीँको हो, तँलाई मैले राम्रोसँग तेरो फोटो देखेर सबै मैले भिडियो एक एक तँलाई म फ्ल्यास गर्छु। र ज्ञानु मास्टर माइन्ड भएको आइमे त्यो त्यो अनि बडा महारानी, यिनीहरू सबै प्रचलित यस्तो यस्तो घटना हेरिरहेछ टिकटकबाट आएर जोडिने, पीडितसँग सहानुभूति देखाउने, उहाँहरूबाट फन्ड उठाउने। मलाई पैसा चाहिएको थिएन सुरुमा पनि, उहाँ आफै मेरो टिकटकलाई कन्ट्रोल गरेर उहाँ आफै भन्नुहुन्छ, आए बाबुलाई त पैसा चाहिएन, बाबुलाई दुध खुवाउने पैसा चाहिएन, पैसा चाहिएछ हामीलाई। कुनै पनि मेरो मुखबाट कहिले पनि निस्केको छैन मलाई पैसा चाहियो भनेर।
उहाँले नै पैसा मागिदिनु भएको है टिकटकमा चाहिँ।
उहाँले पैसा माग्ने, यहाँ पनि अझ कति भनिरहेको थियो मलाई 1 करोड रुपियाँ माग दाबी गर्नुपर्छ भनेर त मैले हुन्न, मलाई पैसा 1 रुपियाँ पनि चाहिएको छैन, मलाई चाहिएको न्याय हो, मेरो बुढी कसरी मर्यो त्यो निष्पक्ष छानबिन हुन पर्यो।
उहाँले मागिदिनु भएको।
भोलि यो घटना दोहोरिन भएन।
म यहीँ आएर कतिले दुध माग्दा त मैले दुध नल्याउनुहोस् बच्चालाई छ भनिरहेको छु है।
म यहाँ कतिले मलाई पैसा सहयोग गर्छु भन्दा पनि मलाई चाहिँदैन भनेको छु क्या।
अनि थोरै न हामी कसैले दुध देला पैसा देला भनेर आएको हो।
किन चाहिँदैन? भोलिको दिनमा यो बच्चाको भावना बेचेर मलाई पैसा खानु छैन, मेरो बुढीप्रतिको माया बेचेर मलाई पैसा कमाउनु छैन। म एउटा छोरा मान्छे हो, तिमीहरू जस्तो नामर्द होइन।
अनि अझ के पनि भनिरहेको छन् भने यिनीहरूले यो बच्चा सुजनको होइन अरे अरूको बच्चा भुँडी बोकेर मेरो मरेको बुहारीलाई यिनीहरूले अझ पनि यस्तो दोष लाउँदैछन् है। बच्चा बोकेर आएर अनि यो अर्काको बच्चा सुजन जस्तो छैन अरे यो भनेर यहाँ फोटो राखे छन्, ऊ जस्तो नभएर अनि हामीले अर्काको बच्चा बोकेर आइस भनेर अनि हामीले सबैजना मिलेर घाँटी निचारेर मारेर अनि हस्पिटल पुऱ्याएको भनेर यिनीहरूले लगाइरहेका छन्। यिनीहरूले यो प्रुफ ल्याउन सक्नुपर्छ।
यो
मिडियाकर्मीहरूले यो चाहिँ पुर्याइदिएर यो प्रुफ हामीलाई चाहिन्छ।
तिनजनाले गणेश, ज्ञानु, त्यो बडा महारानी कि को हो, त्यो दुबईमा छ।
हेर्नु यो तिनवटा यो विदेशीको रहली
यो चारजनाले चाहिँ यहाँ मलाई न्याय दिन पर्यो। तिमीहरूले चारजनाले जसरी लाइफमा बसेर भुगेका थियौ त्यसरी यो माइती घरमा भोलि उपस्थिति भएर यहाँ छानबिन हुन पर्यो। हेर, तिमीहरूलाई मैले त छोड्दै छोड्दिनँ, अति गरिस् तिमीहरूले। जति मैले कति दिन भयो आजको दिनसम्म मैले कुनै पनि कसैको नाम लिएर मैले कहीँ पनि तोकेको थिएन, तर यो अति नै गर्न थालेँ क्या। एउटा आमालाई नाबालक सम्हालेर बसेको छ, राणी रन्डी भन्ने त्यो को हो?
त्यसको स्वास्नी हो। म त्यसले गाली मेरो पहिले अहिलेसम्म मलाई रन्डी भन्न सकेन, त्यो को हो?
मेरो बच्चाको,
ओइ गणेश त निक्लिस् त को होस्, त सफल भन्ने को होस्?
मेरो बच्चा
तिमीहरू दुइटा निक्ली, मेरो पहिले अहिलेसम्म मलाई रन्डीको शब्द निकाले होइन, त को होस् मलाई लाइफमा आएर रन्डी भन्ने भन्। त निस्कि, त काठमाडौँ आइज कि तँलाई चितवनमा तेरो चाहिँ अपरेसन गर्न नपरोस्, बुझिस्? त मुर्दाखोर चाँडा भएको तँलाई भतुवा, त भतुवा त अनि त ससुराले अर्काको स्वास्नी लिएर बसेको त भतुवा।
त्यो त गणेश त त्यो चारवटा बुढी लिएर हिँड्ने के थाहा भनेको? बुढी र बच्चा एकतिर छ, अर्काको केटी लिएर हिँडेर गु खाँदै हिँडिरहेको छ खाते।
त आफ्नो स्वास्नी भए पो तैँले आफ्नो स्वास्नीको महत्त्व बुझ्थिस्, आफ्नो स्वास्नीको लागि कसरी ज्यान दिन्छ भनेर बुझिस्?
यसलाई थाहा हुन पऱ्यो नि त आफ्नो बुढी मरेको भए।
हाम्रो त जस्तो बाबा तैँले गरे नि मलाई त्यस्तै छोराले माया गरेर अहिले अनुसन्धान स्वास्नीको लागि त भएको भए त स्वास्नी मरेको भोलिपल्ट केटीसँग जान्थिस्। मुर्दा त्यो ज्ञानु पनि तैँले होटेलमा ल्याएर बस्यास्, पैसा हामीले तिर्देखाम। तैँले त ज्ञानु भने त त्यो गणेशसँग बस्न नसकेर हामीले पैसा हालिदिएर तेल हालिदिएर ट्याक्सीमा बोलाएर केटा लिएर यो होटेलमा बस्न पर्ने यसलाई। त्यो गणेश नभइकन यो होटेलमा बस्न नसकी कि फोन गरेर बोलाएको बोलाइ बोलाएको बोलाइ ऊ दुइटा चाहिँ के अरे ट्याक्सीमा हिँड्ने। अब त्यो के अरे मेडिकल काउन्सिलमा गणेशले सिग्नेचर गरिदिएको छ क्या, त्यसमा हामीलाई लाने कि त्यसले सिग्नेचर गरिदिने?
होइन, पैसा म होइन, उनीहरूले यो केसमा मैले भने जब कि ए बाबा मलाई चाहिँदैन, तिमीहरू जाओ, हाम्रो केसमा हात नहाल, तिमीहरूको सोचाइ हामीले बुझिसक्यौँ, अब चुप लाएर जानु नि त।
दलालीहरू आइज काठमाडौँमा आइज।
यो केसलाई किन उल्टाएर उनीहरू न्यायाधीश बन्न पर्यो?
होटेलमा बसेर उनीहरूलाई रक्सी खान पर्ने, मासु खान पर्ने होइन, त्यो पैसा हामीले तिर्न पर्ने, कहीँ जान पर्यो। हामी पीडित हो नि त, हामीलाई सोध्नुपर्छ नि। यिनीहरू आफ्नो मन मानी के। मेरो बच्चालाई त उहाँ डिप्रेसनमा जाने बनाएको के, रोए धुर धुर्ती म आउँदा त। अनि मैले साफ कराइदिएँ, म यहाँको मेम्बर, मलाई सोध्नुपर्छ, तिमीहरू आफ्नो मन खुसी गरेर हिँड्ने जा, हिँड्न छोरा सक्छ, बोल्न म सक्छु।
यो आइमी है फेरि एकदम हरामी चाहिँ विदेशमा छ, दुबईमा छ, ऊ वहाँ बसेर बडा लाइफमा भुग्ने। यो मान्छे को चिन्दा नै चिन्दैनौँ हामीले।
ए ज्ञानुसँग जोडेको
अब त्यो ज्ञानु भन्ने कसरी आयो मेरो घरमा? मैले टिकटकबाट सुरुमा आवाज उठाएँ हो यसको बारेमा, किनकि 8-10 दिन म आफ्नो शोकमा थिएँ, पीडामा थिएँ। म जबबाट मैले आवाज मैले बुझ्न त पाउँछु नि त, मेरो बुढी कसरी मर्यो मैले बुझ्न नै नपाउने। मेरो टिकटक भिडियो हेरेर रातारात बस चढेर आयो। उसले के भन्यो, तिम्रो बुढीको साथी भन है मलाई भनेर ऊ मेरो घरमा आएर जोडियो। उसलाई मैले चिनेको छैन, हामीले रिसिभ गरेर हामीले राख्यौँ, ल ठिक छ ठिक छ, उहाँले केस उठाएको भन्नुहुन्छ, उहाँले बोकेर यो बडा महारानी को हो, यो दुबईमा बस्ने मान्छे, ऊ त म चिन्दा नै चिन्दैन, ऊ यो केसमा किन इन्भल्भ हुँदैछ भनेको।
नचिनेको मान्छेलाई हामीले रिसिभ गऱ्यौँ कि त्यसलाई राति 2 बजे नचिने टिकटकबाट आएको मान्छेलाई पनि, ज्ञानुलाई पनि चिन्दैनौँ नि।
मान्छेहरू किन त्यो सफल छेत्री को हो पनि चिन्दैन मैले, त्यसलाई मेरो हिस्ट्री के थाहा छ? त्यो ज्ञानु भन्नेलाई मेरो हिस्ट्री के थाहा छ, मेरो फ्यामिलीको बारेमा के थाहा छ? तिनीहरू बकबक गर्नुपर्ने केस त म हाल्छु हाल्छु होइन।
अझ घरभित्रको मान्छेलाई बाहिर निकाले भन्छ कि।
यति मानसिक टर्चर भएको छ, यति मानसिक टर्चर भएको छ। हेर्नु, हामी आफ्नो पीडामा छौँ।
भोलि हाम्रो परिवारलाई चाहिँ केही भयो भने गाउँमा र यहाँ हाम्रो परिवारलाई केही भने खबरदार तिमीहरू तिनटालाई, विदेशमा हुने महारानीलाई पनि खबरदार, तँलाई नि नेपालमा झिक्न नपरोस्। मेरो घर फ्यामिलीमा कसैलाई यति छोइएछ मात्र भने तँलाई यो मिडियाबाट नै तँलाई खबरदार गर्छु, बुझिस्? तैँले के सोचेको छ हामी नबोल्ने भएर तैँले जे पनि गर्न मिल्छ भनेको?
सकेसम्म हामी सहमतिमा नराम्रो, हामी पीडामा आफै पनि त्यसै छौँ, बुहारी गुमाएका छौँ, यस्तो बच्चा लिएर रोडमा बसेका छौँ, हामीलाई कति पीडा भएको छ। तिमीहरू जस्तो मरेको मान्छे बेचेर पैसा खान आएको हामी, त्यो खाना नपाएर तिमीहरू चाहिँ खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। आइज न, तेरो शक्ति छ भने आइज यहाँ आइज। मैले तँलाई कतिचोटि फोन गरेर बोलाएको, आइज, मैले भनेको यसलाई आइज, मिडिया अगाडि राखौँ, त सही छस् कि म सही छ भनौँ भनेर मैले कतिचोटि फोन गर्दाखेरि आउँदै आएन।
भागे त रेकर्डै छ त मसँग। म परिचालित भएँ, म अब आउँदिनँ भनेर भागे हो त यहाँबाट। हामीले के अरे, हामीले लखटियो अरे माइती घरबाट, हामीले लखटेर तिनीहरूलाई यत्रोको लखाट्ने, पैसा घिच्न नपाएर उनीहरूको प्लान सक्सेस। मलाई फन्ड किन चाहियो? मेरो नाममा र मेरो बच्चाको नाममा विदेशबाट किन पैसा उठाउनु पर्यो? मलाई चाहिएकै छैन त। त्यो फन्ड उठाएर मलाई किन चाहियो?
होइन उठाउन होइन, भोलिको दिनमा परि आएछ भने पनि त यत्र मिडियाकर्मी छ, ए बाबा हाम्रो आफन्ती छ, मेरो बुढो महिनामा 3 लाख रुपियाँ खानुहुन्छ विदेशमा, उहाँले पठाइदिनुहुन्छ, हाम्रो परिवार छैन भने के?
म यहाँ पैसाको लागि आएकै होइन त। उनीहरूले फन्ड उठाउनु पर्ने कारण के छ यसमा?
हाम्रो छोराहरू कतिजना विदेशमै छन्, सबैले दिइहाल्छन् नि त, के हामी यहाँ भिख माग्न आएको हो यिनीहरूले उठाउनलाई?
उहाँहरूलाई हामीले फन्ड उठाउनु भनेर कुनै दिन भनेको पनि छैन। उहाँहरूले किन फन्ड उठाउने कुरा, यो फन्ड उठाउने कुरा गरिसकेपछि मेरो दिमागमा पनि शङ्का गयो, यिनीहरूको सोचाइ चाहिँ राम्रो छैन भनेपछि ल हजुर तपाईँहरू यहाँबाट जानुहोस् भनेर गयो। त्यसपछि गइसकेपछि पनि यिनीहरू चितवनमा गएर राति रक्सी खाएर 12 बजे 1 बजे लाइभ बस्ने, मेरो फ्यामिलीको बारेमा, मेरो बच्चाहरूलाई भाइहरूलाई थन्काउने।
मेरो बच्चाहरूलाई सुद्धा चितवनमा फोन गरे, हामीले पुलिस पठाएको घरमा,
हामीले पुलिसलाई टाढी इलाका प्रहरीलाई फोन गरेर मेरो घरमा सेफ्टी चाहियो, मेरो घरमा सेफ्टी चाहियो भने फोन गरेर यहाँदेखि सेफ्टी पठाएको छौँ।
प्रहरी गएको हाम्रो घरमा।
मलाई यहाँ कतिसम्म भनेछ, पक यहाँबाट निस्किन मात्रै दे, यहाँ माइती घरबाट निस्किन मात्रै दे, तिमीहरूलाई के गर्छौ? तिमीहरूसँग डराएर हिँड्छ, तिमीहरूसँग डराउने भयो म आज यत्रो केस लडेर, तिमीहरूले लडेको यो केस, तिमीहरूले गरेको यो केस, म आफ्नो बुढीको लागि म आएको यहाँ, तिमीहरूले लिएर आइदिएको होइन यहाँसम्म। यति कुरा दिमागमा याद राखिराख। त्यो जतिखेर हामीले बोकेर लिएर आएको, हामीले बोकेर लिएर आएको, हामीले बोकेर
हेर यही मिडियाबाट भन्छु, आजबाट हाम्रो चाहिँ हाम्रो फ्यामिलीको कसैको पनि तैँले टिकटक लाइभमा कुरा गरिस् भने अझै पनि योभन्दा नराम्रो हुने छ। तिमीहरूलाई म यही मिडियाकर्मीबाट खबरदार गर्छु। हेर जति पनि बोल्छ होइन, तिमीहरू ढुक्क भएर बस।
केस त हुन्छ हुन्छ, तिमीहरूलाई केस त हुन्छ हुन्छ, तिमीहरूले सोचेको होला हामी लाटो छौँ, हामीले केही रेकर्ड राखेको छैन, हामीले केही बुझेको छैन। कस्तो कस्तो रेकर्ड छ यही न्युजमा सुन्लास् तिमीहरूले, सबैको न्युजमा सुन्लास्, तिमीहरूको भोइस सबैमा जान्छ, थाहा पाउँछस् है। ल
हामी नबोल्ने भएको भएर के
जस्तै यो तिनजनाको नाम तपाईँहरूले बारम्बार लिइरहनु, तपाईँहरूको फ्यामिलीलाई पनि कुदेको कुराहरू तपाईँले गरिरहँदाखेरि तिनजना तपाईँको गाउँले हो अथवा चितवनको हो कि सञ्जालबाटै
हजुर हजुर हजुर, होइन होइन, गणेश भन्ने त्यहीँको हो, गणेश भन्ने चाहिँ सौरा चोकको हो, त्यो ठग
तपाईँकै गाउँ
उसले गाडी बेचेको साइनो साथी,
मार मेरो गाडी उसले किनेको हो, गाडी बेचेको हो।
त्यो साथी त्यति
त्यो त्यसलाई त्यो एक नम्बरको भतमुहार र ठगुवा मान्छे हो होइन। अर्को तपाईँको सफल भन्ने, उसलाई म चिन्दा पनि चिन्दिनँ को हो के हो होइन।
काठमाडौँ भयो
उसले हामीलाई थर्काउनु पर्ने कुनै आवश्यक छैन। हामी पीडित मान्छेले उसले कसरी थर्काउने, किन थर्काउने?
खाना नपाएर अनि
खाना नपाएर हामीले उनीहरूलाई जाऊ भनेपछि जाऊ न चुप लाएर, किन हाम्रो बारेमा आलोचना गर्दै हिँड्न पर्यो सोसियल मिडियामा? न्याय दिने त सरकार छ त, हामी लडिराखेको छौँ त हाम्रो। अब ज्ञानु भन्ने को हो चिन्दिनँ, मेरो टिकटक हेरेर टिकटक मार्फत मेरो घरमा आइपुगेको,
टिकटक मार्फत
दुईजनालाई चिन्नुहुन्न तपाईँ?
चिन्दिनँ। त्यो बडा महारानी को हो त्यो पनि चिन्दैनौँ हामीले, दुबईमा रहेछ त्यो आइमे, उसलाई पनि चिन्दैनौँ हामीले, को हो उनीहरू हामीले थाहा छैन।
विदेशबाटै भुकिरहने हो ऊ
तपाईँहरूको माग भनेको चाहिँ उनीहरूलाई तत्काल पक्राउ गरेर तपाईँहरूको एउटा यहाँ न्यायका लागि लडेको लडाइँ त छँदैछ, अब
हजुर
छँदैछ।
दोस्रो लडाइँ चाहिँ यी लुटेराहरूलाई तत्कालै सरकारले एक्सनमा लिएर पक्रिएर कारवाही गर्नु पर्यो
कारबाही एकदमै कारबाही गरोस्।
हो, यस्तो मान्छेहरूलाई
मेरो त यति चरित्र हत्या गरे कि यो तिनटाले यति चरित्र हत्या गरे कि यो दुइटालाई चाहिँ मैले आज भेट्ने हो नि, यिनीहरूलाई रेटेर म सोझै ज्यानमा र केसमा गएर बस्थेँ जस्तो मलाई बनाएको कि यिनीहरूले। मेरो बुढाले मेरो फ्यामिलीले नगरेको शब्द यिनीहरूले किन गरे?
भनेको तपाईँहरूलाई लागिरहेको शङ्का चाहिँ यिनीहरूले तपाईँहरूलाई मात्र गरे कि यिनीहरूको चाहिँ गिरोह हो, यिनीहरू चाहिँ पहिलादेखि नै गर्थे भन्ने आशंका हो
होइन, त्यो
होइन, त्यो चाहिँ पहिलादेखिको चाहिँ हामीलाई
तपाईँहरूलाई?
ज्ञानु त्यो थाहा छैन मलाई चाहिँ कति ठाउँबाट म्यासेज आएको थियो, यो ज्ञानु भन्ने मान्छे त ठग हो, एकदम हरामी हो भनेर चाहिँ मलाई कतिमा म्यासेज आएको थियो कि मान्छेले।
थाहा छैन है त्यो कुराहरू।
भनेपछि यी तिनजना चाहिँ तपाईँहरूलाई हामी न्याय दिन आउँछौँ भनेर चाहिँ तपाईँहरूमा जोडियो।
अँ ओ जोडियो।
कति जति पैसा खानुभयो तपाईँहरूको?
हाम्रो
यस्तो थियो, पैसा मैले होटेलमा नै हाल्दैछु उहाँहरूलाई, यहाँ हिँड्न पनि मैले पैसा हाल्दैछु, मेरो यहाँ स्टेटमेन्ट पनि निस्किन्छ होइन, उहाँलाई खर्च चाहिँ हामीले हालिदिएको हो होइन।
उहाँहरूले खानु चाहिँ भएको होइन, उहाँलाई खर्च चाहिँ हाल्दै हामीले। पीडित हामी छौँ, उनीहरूलाई हामीले खर्च दिएर उनीहरूलाई पाल्न पर्ने कि उनीहरू होटेलमा बस्ने, हामी ट्रेनमा बस्ने, बाटोमा बस्ने, अनि पैसा हामीले पेमेन्ट गरिदिन पर्ने।
काठमाडौँ आउँदाखेरि नि होटल बसेको तपाईँहरू त्यो
हो 3 दिन कि 4 दिन होटेलमा यहीँ बसेको, ऊ त अस्तिसम्म
हामीले तिर्दैन
भनेको टेन्टेटिभ कति जति खर्च भयो होला तपाईँहरूको
बसेको।
होइन।
उहाँहरूको नाममा?
उहाँहरू जम्मा 3 दिन हो कि 4 दिन यहाँ जोडिनु भयो, 15-20 हजार मैले उहाँहरूलाई दिएको हो होइन। त्यसपछि उहाँहरूको सोचाइ मैले बुझेर थाहा पाइसकेपछि उहाँहरूलाई हाम्रो केसबाट निकालिदिएको हो। धन्न यहाँ 2-4 जना हाम्रो एकदम निस्वार्थ भावनाको साथीभाइहरू हुनुहुन्थ्यो, जेनजी युवाको केटाहरू हुनुहुन्थ्यो। उहाँ बच्चालाई,
तपाईँहरूलाई आएको
यो बच्चालाई रन्डीको छोरा भन्ने कसले दियो आजकल?
यो बच्चालाई,
ओइ मुर्दारहरू भन्, तुरन्तै खबर गर यहाँ, तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटो भन्दा छिटो यहाँ काठमाडौँ निस्के, बुझिस्?
यो बच्चालाई
तिमीहरूको मानवता छ नि त काठमाडौँ आइज। यो कुन चाहिँ रन्डीको छोरा रहेछ तैँले जिम्मा
धम्की चाहिँ के के हो, त्यो धम्की चाहिँ क्लियर गर्नु।
परिवारलाई मार्छु, बहिनीलाई बाटोमा छेउमा छुटिरहेको होस गर, तिमीहरूलाई हामी के गर्छौँ, तेरो बहिनीलाई हामी लर सुताउँछौँ होइन, त्यो लाइभमा आएर।
बाटोको छेउमा सुतिरहेको होस गरेर लाइभमा आएर अनि टिकटकमा फोटो हालेर नयाँ नयाँ एकाउन्ट बनाएर अनेक थरी भिडियो हाल्ने,
अनि त्यसपछि फोटो नयाँ नयाँ एकाउन्ट बनाएर बहिनीको फोटो हाल्ने, मेरो बच्चाको फोटो हाल्ने।
यो बच्चालाई परिचालन किन गरायो? जन्मिने बित्तिकै आमा देख्न पाएन, रोडमा बस्यो, यो बच्चा किन परिचालन गरायो तिनीहरूले? पीडितलाई सहयोग दिन्छन् भने तिनीहरू बाहिर बसेर भाइ त नाति सकेको हामी गर्छौँ, यिनीहरूले भन्न सक्छ कि सक्दैन?
उहाँ भागेको कि यहाँबाट मैले उहाँलाई बोलाएको आउनु तपाईँ एकचोटि माइती घर आउनु भन्दाखेरि उहाँको मुखले चाहिँ के भन्नुभयो भने म त्यो दुईजना केटाहरूबाट परिचालित भएँ, भाइ मलाई माफ गरिदियो, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म यहाँबाट जान्छु भनेर ऊ बस चढेर यहाँबाट जान खोज्यो।
यो बच्चा देखाएर यिनीहरूले पैसा उठाएर खान खोजेको, अहिले नपाउँदा यिनीहरूले बच्चाको फोटो राखेर परिचालन गर्ने,
त्यो हुँदाखेरि होटेलमा पैसा तिर्न नपुगेर चाहिँ मेरो बुहारीलाई फोन गरेर यहाँ पैसा पुगेन, मलाई 1800 पैसा लिएर आइदेऊ भनेर मेरो अगाडि फोन गरेको उसले।
फोन गरेर
म यो पत्ता लाग्दा मेरो बुहारीलाई नि यहाँ लिएर आइदिन्छु, रियालाई पनि म यहाँ लिएर आइदिन्छु।
के भने के भने थियो भन् त?
त्यो भिडियो त तपाईँहरूले पाउनुहुन्छ, तिनीहरूले डर धम्की दिएको, तिनीहरूले कुरा दिएको सबै तपाईँहरूले पाउनुहुन्छ।
ल है ओइ सफल गणेश, त मुर्दारलाई पनि मैले यहीँबाट मुर्दार भने होइन, यो बच्चालाई रन्डीको छोरा भन्ने तँलाई कसले अधिकार दियो? मिडियाकर्मीहरूले यसलाई तुरुन्तको तुरुन्तै समाउने गरेर तपाईँहरूले बनाउनुहोस् है। यो चाहिँ माथि पुगेर यिनीहरूलाई तुरुन्तको तुरुन्त समाएर यिनीहरूलाई कारबाही चाहिँ होस् होस्, यिनीहरूलाई कति जरिमाना कति सजाय छ। यो बच्चालाई रन्डीको छोरा भन्ने कसले दियो अधिकार? ओइ मुर्दारहरू भन्, तुरुन्तै खबर गर यहाँ, तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटो भन्दा छिटो यहाँ काठमाडौँ निस्के, बुझिस्? तिमीहरूको मानवता छ नि त काठमाडौँ आइज। यो कुन चाहिँ रन्डीको छोरा रहेछ, तैँले जिम्मा लगा, तैँले जिम्मा लगा, होइन भने त चिताउन आउन पर्यो भने तेरो अपरेसन कसरी हुन्छ थाहा पाउलास्। चौकीमा आज सुरजको पनि तिमीहरूले दुनियाँ थरी फोटो हालेको रहेछस्। चौकीमा गएर आज तँलाई पर्खिन, तँलाई सबै कुरा किन भन्न पर्यो? अहिले फेरि भाग्लास्। त मुर्दारहरूलाई कसले अधिकार दियो? मेरो यो बच्चालाई गाली गर्ने अधिकार कसले दियो? मिडियाकर्मीहरू तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यिनीहरूलाई समाउनु होला है, समाएर चाहिँ यिनीहरूलाई खोरमा जाग्ने हो कि के गर्ने हो गर्नु होला।
अनि यो बच्चालाई रन्डीको छोरा भन्ने, मेरो आमालाई रन्डी भन्ने, राडी भन्ने, यिनीहरू यो केसमा किन इन्भल्भ हुन आएको के?
यिनीहरूलाई कसले अधिकार दियो? यिनीहरूको नियम के छ?
मेरो लडाइँ त म लड्दैछु त सरकार पक्षसम्म विभिन्न आलोचना।
ल
अब लाइफमा बसेर म 4 करोड लिन आएको रे, मेरो निवेदन देखाइदिउँ तपाईँहरूलाई सबैलाई। काहीँ पनि मैले क्षतिपूर्ति 1 रुपियाँ पनि मागदाबी गरेको छैन। मैले के मागदाबी गरेँ त? निष्पक्ष छानबिन गरिदिनुहोस् न, न्याय दिनुहोस्।
हाम्रो अरबौँको मान्छे त गुमाउनु पर्यो, कहाँ करोडले के हुन्छ? हामीले न करोड माग्यौँ, न लाख माग्यौँ, न हजार माग्यौँ।
त्यो 4 करोडले मेरो बुढी फिर्ता आउँछ? मैले मागेको के त यहाँ? मैले त न्याय माग्न आएको नि त यहाँसम्म।
उहाँहरूले डिमान्ड राख्नु भएको थियो, यति डिमान्ड गर्नु हस्पिटलसँग भनेर कुरा आएको थियो तपाईँसँग।
उहाँहरूले त 1 करोड राख भनेर भने उसले।
ज्ञानुले चाहिँ 1 करोड राखै भनेको थियो, मैले पनि सुने हो है यो कुरा चाहिँ। तर उहाँ चाहिँ यिनीहरू दुईवटा मात्रै गएर के गरे हामीले हेरे छैन, गणेशले साइन गरेको रहेछ, हामी गएकै छैन, हामी फ्यामिलीहरू गएको छैन। उनीहरूले कति माग राखे मैले सुन्नमा चाहिँ करोड राखे अरे भन्ने मात्र सुन्न आएको छ। यो चाहिँ उनीहरू सबै आफ्नो ठाउँमा।
उनीहरूले सब हाम्रो फ्यामिलीलाई एउटा पनि सल्लाह नगर्ने, उनीहरू आफै आफै हिँड्ने, जता पनि आफै आफै चमक चमक परेर हिँड्ने, हाम्रो फ्यामिलीलाई सल्लाह नगर्ने। उहाँहरूको चाहिँ इन्टेन्स चाहिँ के रहेछ भने चाहिँ बच्चालाई बाटोमा राख्ने, बाउलाई अनसनमा। अब उहाँहरूले चाहिँ अनि फन्ड उठाउने, देश देशबाट पैसाहरू उठाउने। मलाई फन्ड चाहिएको छैन, मलाई कुनै पनि रुपियाँ पैसा केही पनि चाहिएको छैन।
अझ के भन्ने कि मेरो दुईवटा बच्चा बस्दा यो दुईवटा बच्चाको काम छैन, घर पठाइदिउँ, यहाँ बसेर घेराइटी घेराइटी खाना पर्यो अरे। त्यो रन्डीको छोरी भन्नलाई त्यसको मेरो बुहारीको पोइ हो त्यो।
मेरो बहिनीलाई लगेर सुताउनु पऱ्यो अरे, मेरो बहिनीलाई लगेर सुताउनु पऱ्यो अरे। मेरो मरेको बुढीको नाम तिनीहरूले किन लिनु? मेरो आमालाई त यहाँ माइती घरबाट यो आमा त मेरो असली आमा होइन रे, सौतनी आमा भन्दै हिँडेको रहेछ यहाँ सबैलाई।
ल हेर्नु त, सौतनी आमा
मेरो आमा सौतनी आमा हो रे। कतिसम्म मानवता हराएको मान्छेहरू, गु खाने हो कि भात खाने मान्छेहरू?
होइन होइन, सौतनी भने नि भनोस्, जेसुकै भनोस्, त्यो ठुलो कुरा भएन होइन। उनीहरूलाई जे मन लाग्यो त्यो भन्यो, तर मलाई रन्डी भनेर यो रन्डीको छोरा भन्ने अधिकार कसले दियो तिनीहरूलाई? यो त्यो मेरो पोइ हो त्यसले भन्नलाई, त्यो रन्डीको छोरी भन्नलाई त्यसको मेरो बुहारीको पोइ हो त्यो।
मेरो बहिनीलाई लगेर सुताउनु पऱ्यो अरे, मेरो बहिनीलाई लगेर सुताउनु पऱ्यो अरे। मेरो मरेको बुढीको नाम तिनीहरूले किन लिनु पर्यो?
बेचेर अनि भ्युज बढाएर पैसा खान लगाएको नि, त्यसै नि थाहा भयो नि त नि।
त्यसका बाउले खान लगाएर पैसा खाथे।
चार चारवटा आइडी मोनिटाइज गरेर यहाँ बसेर हामीले पैसा कमाइरहेको।
यो छोरीलाई त कता गयो तन्यार नि, तैँले के अरे मोनिटाइज गरेर तैँले 2 लाख रुपियाँ खाएको अरे, अनि कोसँग जोडेको अरे? हामी 40,000 तिरेर जोडिएको अरे त्यो को त्यो टिकटक।
हेर्नुहोस्, म यति नै भन्न चाहन्छु होइन, मेरो यति नै छ अन्तिममा। हामी पीडित छौँ, हामीले कुनै पनि ठुलो मागदाबी गरेको छैनौँ। सरकारले यत्रो दिन हामी बाटोमा बसेको छौँ, यो बच्चा लिएर पानी परेको छ, हावाहुरी आएको छ, हामी आफ्नो पीडामा छौँ। मलाई चाहिएको केही पनि छैन, रुपियाँ पैसा धन सम्पत्ति मलाई केही पनि चाहिँदैन। मलाई चाहिएको भनेको न्याय चाहिएको हो। मेरो बुढीलाई न्याय दिनुहोस्, दोषीलाई कारवाही गरिदिनुहोस्। मेरो न्याय माग्ने यति नै हो।
ल
भोलिको दिनमा यो घटना कुनै पनि गाउँठाउँमा घट्न नपरोस्, कुनै पनि आमा अकालमा मर्न नपरोस्, कुनै पनि बच्चा जन्मेर टुरो हुन नपरोस्।
हेर्नु, यस्तो राम्रो बच्चा अहिले जन्मेको भोलिपल्ट न्याय माग्न रोडमा हिँड्न पर्दा हामीलाई कस्तो भएको छ कि।
यस्तो बच्चा, यो बच्चा 11 दिनको थियो, 11 दिनबाट बाटोमा हिँडेको आन्दोलनमा मसँग आज 1 महिना 2 दिनको भइसक्यो। मेरो बच्चा बाटोमै छ अझै पनि। खै त तपाईँको बालबालिका मन्त्रालय खै?
मानव अधिकार अहिलेसम्म मौन किन? सरकारी निकाय किन मौन? उहाँहरूले त के भन्दैछ अझैसम्म नि हाम्रो सेटिङ भइसकेको थियो रे, हामी बार्गेनिङ नमिलेर यहाँ आएको रे। अरे बाबा पैसा कहाँ मागेको छ देखाइदेऊ।
सेटिङ भयो अनि बार्किङ गरेको सिग्नेचर गरेको फाइल देखाइदेऊ।
कुन चाहिँ मेरो निवेदनमा मैले बार्गेनिङ गरेको छु, पैसाको डिमान्ड गरेको छु, त्यो मलाई देखाइदेऊ।
हजुर,
के मैले गल्ती गरेँ? मैले गल्ती गरेँ, मेरो बुढी किन मारिस् भनेर मैले राज्यसँग प्रश्न गर्दा पनि, हस्पिटलसँग प्रश्न गर्दा पनि के म गलत भएँ? आज यस्तो विधि चरित्र हत्या गर्न खोज्दैछ, एउटा पीडितमाथि भएन भने यति राजनीतिपूर्ण ढङ्गले गेम खेल्दैछ। चितवनमा त राजनीतिक भए भयो, भएन भने माइती गर्नु सुद्धा राजनीति गर्न छोडेन मान्छेले। धन्न दुई चारजना भाइहरू दाईहरू हुनुहुन्थ्यो, अनुप दाई, हाम्रो रबिन भाइ, उहाँहरूले अब विवश दाई, उहाँहरूले धन्न सही बाटो देखाइदिनु भयो। यो वेले जाने हो है, यसरी जाने हो भने यसरी जाने हो। उहाँहरूले बिचरा एक कप चिया पनि खानु भएन मेरो पैसाले, त्यतिसम्म उहाँहरूले मलाई साथ सपोर्ट दिनुभयो यो ठाउँमा, यसरी जाने हो। आज चितवन जिल्लामा मानवता, चितवन जिल्लामा प्रहरीले किटानी जाहेर नहालेको मुद्दा आज चितवन जिल्लाबाट दर्ता भइसक्यो, मेडिकल काउन्सिलमा दर्ता भइसक्यो, तपाईँको गृह मन्त्रालयमा दर्ता गरे, स्वास्थ्य मन्त्रालयमा दर्ता गरे, मानव अधिकारमा दर्ता गरे।
मानव त भनेको त्यो हो नि त मान्छेमा त होइन।
होला नि त छानबिन त, किन कानुन विपरीत जानु? हामी चुप्पो लाएर बसेको थियौँ के, केही बोलेको थिएनौँ।
ल ल है, अब म पनि बोल्छु
हामी चुप्पो लाएर बसेर हाम्रो केस अगाडि बढाउँ भनेको थियो। तर यिनीहरूले धेरै लापरवाहीपूर्ण धेरै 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 कुरा गर्न थाले, धेरै बोल्न थाले। अति भएपछि यो बच्चाको र मेरो बहिनीको फोटो लाइभमा राखेर बोलेपछि चाहिँ म अति रिसाएको हो। र मेरो आमालाई रन्डी भनेपछि र मेरो आमालाई भालु भनेपछि त्यस्तो शब्दहरू निकालेपछि चाहिँ म लाइभमा आज मैले मिडियाकर्मीहरू बोलाएर मैले बोल्नलाई बाध्य भएँ। आज म साइबर ब्युरोमा गएको थिएँ, त्यहाँ बन्द रहेछ, सोमबार कहिले आउनु भन्नुभयो। र मलाई अचम्म लाग्यो एउटा कुरा, शनिबारको दिन चितवनमा इलाका प्रहरीमा हुँदाखेरि पनि आज मलाई पीडितलाई मेरो साइबर ब्युरो मैले निवेदन हाल्छु भन्दाखेरि आज किन लिएन, आज किन निवेदन लिएन?
आज शनिबार त होइन नि त,
सरकार शनिबार पनि त बिदा हुन्थ्यो नि त।
होइन? शनिबार चाहिँ उहाँ लिने, यहाँ शनिबार त होइन नि त, किन लिएन भनेको।
त्यही त नि, उहाँ शनिबार चाहिँ बिदाको दिन निवेदन लिने, यहाँ किन नलिने? उहाँहरूलाई त तत्काल पक्राउ गर्नु पऱ्यो क्या, तिनजनालाई पक्राउ गर्नै पऱ्यो। अति नै बोल्यो क्या, अति नै बोल्यो, अति नै भयो यो के, मानवता भन्दा नि माथि गिरेर बोल्न थाल्यो क्या है।
अनि ल, अनि ल अब म भन्छु है लास्ट, तपाईँको छोरी र मेरो बच्चा एउटै हो बालेन सरकार, बुझिस्?
ल
तेरो त छोरी हो, भोलि तेरो छोरी पनि सुत्केरी होला, बच्चा पाला, मेरो त छोरा हो, बुझिस्? तेरो छोरीको कति माया लाग्छ, त्योभन्दा डबल मेरो नातिको माया लाग्छ। तैँले मेरो नातिलाई किन हेर्दैनस्? त तेरो स्वास्नी र तेरो बच्चासँग डुलेर बस्छस्। मेरो नाति रोडमा राति 12 बजे 1 बजे मलाई केटाहरूले उद्धार गरेर मलाई पठाउने गरेर राख्छस्। सरकार भनेको छु हेर, अझै पनि तैँले गरेनस् भने यही जेन्जीले सरकार ढलाएर तिमीहरूलाई चाहिँ दुई तिहाईको सरकार बनायो, फेरि पनि हामी ढलाउनलाई फेरि रोडमा उत्रिन नपरोस्। तेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बालेन, तेरो मन खाँदैन।
बसेको क्या भयो।
तेरो छोरी मात्रै तेरो हिराको टुक्रा हो, हँ? धनी मनीको मात्रै बच्चा राम्रो हो, माया हो, हाम्रो बच्चाको माया हुँदैन। तँलाई रोडमा यत्रो दिन बच्चा सुत्दा तँलाई अलिकति मन पेट पोल्छ कि पोल्दैन? त सरकारमा भएर दे, तैँले सक्दैन भने जसले चलाउन सक्छ त्यही राज्यलाई दे, बुझिस्? पहिलाको लिन गरेन, अहिलेको लिन गर्दैन। हाम्रो यो सरकारहरूलाई चाहिँ यो दुई तिहाईको सरकारहरू जुन बने बसेर कुर्सीमा बस्नु भएको छ नि, उहाँहरूलाई त हामीले बनाएको हो नि त माथि कुर्सीमा जाने त। अनि अहिले हामीले भोट हालेर उहाँहरूलाई माथि पुऱ्याएर अहिले यस्तो 17 दिनको बच्चा ल्याएर म रोडमा सुतेर बस्दा मलाई कति, हिजो म 11 बजे 1500 पैसा तिरेर म बच्चा उठाएर गएँ। यहाँको भाइहरूले मलाई उद्धार गर्नुभयो, तपाईँहरूले हेर्नुभयो होला होइन? पानी पऱ्यो, हावाहुरी, ल हेर्नु त्यहाँ रुख भाँचेको पनि देखाइदिनुहोस् होला है तपाईँहरूले। रुख भाँचेर यत्रो गडाङ गुडुङ गरेर यो सरकारले के हेरेको छ? यो सरकारले किन हेरेको छैन? यो बच्चालाई किन हेरेको छैन क्या यो सरकारले चाहिँ? म यहीँबाट भन्छु कि यो सरकारले यो बच्चा किन हेर्दैन? हाम्रो केस किन हेर्दैन? के मैले यो बच्चा ल्याएर अब उहीँ छोडिदिन पर्ने हो? मन्त्रालयमा यो बच्चा लगेर दिन पर्ने हो कि मैले माइती मण्डलामा यो बच्चा मारेर जाने हो? हस्पिटलले आमा मारे, अब माइती मण्डलामा मैले बच्चा मारेर यहाँ छोडिदिएर जाने हो? यो सरकारले किन हेरेको छैन? किन हामीलाई यस्तो यस्तो टर्चर आउने गरेर यो सरकारले हामीलाई रोडमा राखिरहेको छ? सरकार, म यहीँबाट तपाईँहरूलाई दाबी गर्दछु कि हामीले भोट हालेर जिताएर तपाईँहरूलाई माथि पठाएको हो। हाम्रो भोलिको दिनमा दुःख पर्दा न्याय पाउँछ भनेर तपाईँहरूलाई हामीले चुनेको हो भोट हालेर, थाहा छ?
तपाईँहरूले चाहनुभयो भने 24 घन्टामै केस सल्भ हुन्छ क्या।
तपाईँहरू त्यस्तै तपाईँहरू बोलेर गएको होइन, तपाईँहरूले मिलाउन सक्नुभएको भए यो 24 घन्टा 5 दिनमा तपाईँहरूले यो केस मिलाएर बच्चा पठाउनु। त्यो बालेन सरकारलाई भन्छु कि तपाईँको छोरी र मेरो बच्चा एउटै हो बालेन सरकार, बुझिस्? तेरो त छोरी हो, भोलि तेरो छोरी पनि सुत्केरी होला, बच्चा पाला, मेरो त छोरा हो, बुझिस्? तेरो छोरीको कति माया लाग्छ, त्योभन्दा डबल मेरो नातिको माया लाग्छ। तैँले मेरो नातिलाई किन हेर्दैनस्? त तेरो स्वास्नी र तेरो बच्चासँग डुलेर बस्छस्। मेरो नाति रोडमा राति 12 बजे 1 बजे मलाई केटाहरूले उद्धार गरेर मलाई पठाउने गरेर राख्छस्। सरकार भनेको छु हेर, अझै पनि तैँले गरेनस् भने यही
राजसभा कार्यालय लर छोडिदिने बच्चालाई अब राजसभा कार्यालय जाने, अगाडि लर राखिदिने, ल तिमीहरूले के गर्ने हो गराओ भनेर छोडिदिने।
म अब त्यही गर्छु। अनि
कति मौन बस्न सकेको के? सरकारले चाह्यो भने यो घटना 24 घन्टामा रफादफा गर्न सक्छ, 24 घन्टामा सरकारले न्याय दिन सक्छ के? हाम्रो ठुलो यति ठुलो डिमान्ड छैन, राज्यको आधा सम्पत्ति हामीले मागेको छैन के?
अनि
हामीले केही पनि ठुलो माग छैन, हाम्रो माग के?
अनि यो हरि ढकालले के हेरेर बसेका?
ए छोडिदिनु, उहाँको त कुरै नगर्नु।
मैले त अब केही भन्दिनँ, मैले सरकार मानेन जिउ भन्दिनँ, बुझ्या?
हाम्रो घरमा चाहिँ, हाम्रो घरमा आँगनमा चाहिँ तपाईँहरूको पाइला पनि नपरोस्।
तिमीहरूसँग नाचेर मैले कति भिडियो बनाएर कति भोट मागेर हिँड्ने, अहिले भोटमा जितेर बरु त्यो अर्को चाहिँ आउनुभयो यहाँ होइन, के अरे उसको नाम चाहिँ
हरि ढकालज्यू, खगेन्द्र सुनारजी,
खगेन्द्र सुनार, मानवताको नाताले भने बच्चा हेर्न आउनुभयो भने तपाईँ किन आउनु भएन? प्रदेश सरकार भएर तपाईँ किन आउनु भएन यो बच्चा हेर्न एकचोटिसम्म पनि? तपाईँ इन्टरभ्यू दिँदा न्याय के अरे अन्याय हुन दिन्न भने तपाईँको शब्द त्यही हो। आफ्नो क्षेत्रमा भएर अन्याय हुन दिन्न अरे, भेट्न आउनु भयो त्यति त भन्नुभएछ त। के रहेछ यो केस, यो बच्चा के रहेछ भने हेर्न आउन सक्नु भएन? तपाईँको विषयमा टाढीमा यति भुक्दा पनि हामीले नसुनेर भोट दिएर जिताएर पठाएको, बुझिस्? अब आउलास् भोट माग्न, अब मैले भोट लिस्ट यसरी भाँचेर अब कसैलाई दिन्न, खेती गर्ने हो भात खाने हो होइन? तिमीहरू यो जतिवटा सरकार माथि पनि के हुँदैन, हामीले न्याय पाउँदो रहेछौँ त? पाउँदैन। तिमीहरू त कुर्ची हुँदा गाउँ पस्छ सबैलाई चिन्छ, अहिले यस्तो बच्चा लिएर यहाँ आउँदा तिमीहरूले चिन्दैन, बुझिस्? कुनै पनि सरकारलाई म तपाईँ भनेर बान गर्दिनँ, केही होइन। यो सरकार हामीले बनाएको सरकार हो, फेरि हामीले ढलाउन सक्छौँ, बुझिस्?
ल
यो बच्चा लिन आइज, बच्चा लिएर तिमीहरूको के मन्त्रालयमा ल र यो बच्चा राख, तिमीहरूलाई म जिम्मा दिन्छु, बुझिस्? होइन भने हाम्रो यो केस गरेर यो यहाँ यो रोडबाट हामीलाई छिटो पठाउने वातावरण बना।
आज हुन पनि त अब तपाईँको कति दिन भयो, 18 दिन भइसक्यो यहाँ बाटोमा बसेको, 18 दिन भइसक्यो बाटोमा बसेको क्या।
तेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बालेन, तेरो मन खाँदैन, तेरो छोरी मात्रै तेरो हिराको टुक्रा हो, धनी मनीको मात्रै बच्चा राम्रो हो, माया हो, हाम्रो बच्चाको माया हुँदैन?
भयो।
तँलाई रोडमा यत्रो दिन बच्चा सुत्दा तँलाई अलिकति मन पेट पोल्छ कि पोल्दैन? त सरकारमा भएर दे, तैँले सक्दैन भने जसले चलाउन सक्छ त्यही राज्यलाई दे, बुझिस्? पहिलाको लिन गरेन, अहिलेको लिन गर्दैन।